आजको राशिफल।
पद्मसना स्थिते देवी परब्रह्म स्वरूपिणी परमेशी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2072 साल चैत महिनाको 18 गते आज बिहिबार, इस्वी सन् 2016 मार्च महिनाको 31 तारिक, शक सम्वत 1937, किलक नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चिल्लागा चैत्र कृष्ण पक्षको अष्टमी तिथि रहेको छ। रात्रिको 4 बजेर 5 मिनटसम्म उपरान्त नवमी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ मूल बिहान 9 बजेर 18 मिनटसम्म उपरान्त पूर्वाषाढा रहनेछ। योगमा रहेको छ बरियान बिहान 9 बजेर 15 मिनटसम्म उपरान्त परिघ रहनेछ। करणमा बालव रहेको छ अपराह्न 4 बजेर 6 मिनटसम्म उपरान्त कौलव रहनेछ रात्रिको 4 बजेर 5 मिनटसम्म, त्यसपछि तैतिल रहनेछ। आनन्दादिमा धूम्र योग रहेको छ। चन्द्रमाको उपस्थिति धनु राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 57 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 20 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 30 घडी 57 पलाको रहनेछ। आज अष्टमी व्रत, दुधु च्याच्या, गोरखकाली पूजा, शीतलाष्टमी तथा बासेरा परेको छ। अब मुहुर्त विचार गरौँ। बिहिबारको दिन धेरै कामलाई बारका हिसाबले अनुकूल र फलदायी दिन रहेको छ। अष्टमी तिथि अलि कमजोर देखिएको र नक्षत्र पनि बिहान 9 बजेर 18 मिनटसम्मका मूल र उपरान्त आरम्भ हुने पूर्वाषाढा यी दुवै साधारण भएकोले सम्बद्ध मुहुर्त विचार गरेर नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि धनु राशिका चन्द्रमा अनुकूल रहेको देखिन्छ, तर पनि नक्षत्र भने प्रतिकूल रहेको पाइन्छ। तसर्थ आजको दिन यात्रा गर्नु परेमा सम्बद्ध मुहुर्त समय विचार गरेर उत्तर पूर्व दिशातर्फ यात्रा गर्दा फाइदा हुनेछ। धनु राशिका चन्द्रमाको वर्ण पहेँलो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। पहेँलो वर्णको चन्द्रमा लक्ष्मीदायक हुने हुँदा उत्तर पूर्व दिशातर्फको यात्रा यहाँहरूको लागि धनदायी यात्रा हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन आफ्नै कमजोरीले विवादमा परिनेछ। प्रतिपक्षीले मान सम्मानमा आँच पुर्याउन खोज्नेछन्। व्यापार व्यवसायमा प्रशस्तै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउनेछ। माङ्गलिक कार्य तथा तीर्थाटनमा धन खर्च हुनेछ। काममा विघ्न बाधा आउनाले कार्य सम्पादन हुनमा धैर्य गर्नुपर्ने देखिन्छ।
वृष राशि।
वृष राशिलाई आजको दिन वैदेशिक यात्रा सफल हुने देखिन्छ। अचानक नसोचेको धन प्राप्त हुनेछ। अध्ययन अध्यापनमा पनि सुधार गर्न सकिनेछ। अधुरा रहेका व्यावसायिक कार्यहरू सम्पादन हुनेछन्। घरेलु प्रयोजनको लागि धन खर्च भए तापनि मान्यजनको सुझाव र हौसलाद्वारा नयाँ अवसर प्राप्त गर्न सकिनेछ। सवारी साधनको उपयोग गर्दा भने सावधानी अपनाउनुहोला।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन परिवारजनको साथ र सहयोगले अधुरा कामहरू पुरा हुनेछन्। दाम्पत्य जीवन सुखमय बन्नेछ। मित्रजनबाट सहयोग र उपहार पाइने योग रहेको देखिन्छ। नोकरी र व्यावसायिक कामबाट प्रशस्त लाभ प्राप्त हुनेछ। अतिथिको रूपमा मान सम्मान प्राप्त हुनुको साथै उत्तम भोजनको आनन्दमा रमाइनेछ। दिन फुर्सदिलो हुनाले मनोरञ्जनात्मक यात्रा गर्ने अवसर जुट्नेछ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन शारीरिक र मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। तपाईको आज साहसको प्रशंसा हुनेछ। आफ्नो बुद्धिबलद्वारा विरोधीहरू परास्त हुनाले स्थिति सुदृढ बन्नेछ। अधुरा कार्यहरू सम्पादन हुनाले उत्साह र खुसी बढ्नेछ। कार्यधन्दाबाट राम्रो आय आर्जन हुनेछ। आफ्नो अधिकारमाथि प्रभुत्व जमाउन सफल भइनेछ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन मानसिक दृढताका साथ काम गर्नुपर्ने देखिन्छ।
आफ्नो बुद्धि र विवेकको सही सदुपयोगले भने बिग्रिएका कार्य सम्पन्न हुनेछन्। गुरुजनको विशेष सहयोग प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सन्तानको माध्यमबाट काम सम्पादन गर्नमा मद्दत मिल्नेछ। बौद्धिक कार्यबाट लाभ हुनाको साथै पढाइ लेखाइ पनि राम्रो रहनेछ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन कार्य व्यस्तता बढ्ने देखिन्छ। अनियमित खानपानका कारण स्वास्थ्य प्रतिकूल रहनेछ। सोच विचार नगरी बोल्नाले कामहरू बिग्रन सक्छ। सजग रहनुहोला। अरूका कामका लागि समय खर्च हुनेछ। बन्धु बान्धव तथा मित्रजनहरू टाढिन सक्छन्। आफ्ना कार्ययोजनाहरू गोप्य राख्नुहोला।
तुला राशि।
तुला राशिलाई आजको दिन रोकिएको धन हात लागि हुनेछ। उद्योग धन्दाबाट राम्रो फाइदा हुनेछ। सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। लगनशील र मेहनती बन्नाले कामबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। पत्नीसँगको सम्बन्ध प्रगाढ बन्नेछ। विरोधीहरू परास्त हुनाले विजयको अनुभव हुनेछ। समाजमा यस कृति बढ्ने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन अनावश्यक खर्च बढ्नाले घरमा विवाद हुने देखिन्छ। बोल्नमा सजग रहनुहोला। गोपनीयता भङ्ग हुने खतरा देखिएको छ। घरायसी काममा समय व्यतीत हुनेछ। लेनदेनमा विवाद र परिवारजनसँग विचार नमिल्नाले मान सम्मानमा पनि आघात पुग्ने देखिन्छ। उचित समयमा सही निर्णय नलिनाले पछि परिनेछ। कार्यक्षमतामा कमी आउनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। सोचेको काम छिटै सम्पादन हुनाले मन प्रसन्न रहने छ। आत्मविश्वास बढेर जाने देखिन्छ। विशेष सभा समारोहमा उपस्थित भई उत्तम प्रकारको भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। सुन्दर वस्त्र तथा महँगा आभूषणको उपयोग हुने दिन रहेको छ।
मकर राशि।
मकर राशिलाई आजको दिन व्यापार व्यवसायमा लगानीको समय रहेको देखिन्छ। अवसरको खोजीमा धेरै मेहनत र प्रयत्न गर्नुपर्ला। छरछिमेकी तथा साथीभाइहरूसँग विवाद पर्न सक्छ। स्वास्थ्यमा कमजोरीको महसुस हुनाले औषधि उपचारमा खर्च वृद्धि हुनेछ। वैदेशिक कार्य तथा यात्रा भने सफल रहने देखिन्छ। विभिन्न आरोपहरू लाग्न सक्छन्, सजग रहनुहोला।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन परिश्रमको उचित मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायबाट सोचेको भन्दा राम्रो फाइदा हुने योग रहेको छ। धन बैंक ब्यालेन्स गर्ने दिन परेको देखिन्छ। कृषि चौपायाबाट पनि लाभ मिल्नेछ। आय आम्दानीका नयाँ स्रोत बढ्नाले मनमा खुसीको सञ्चार हुनेछ। भोग विलासमा मन आकर्षित हुनाले दिन व्यस्त रहने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन सुख सुविधाका साधन प्राप्त हुनेछन्। व्यापार व्यवसायको लागि गरिएको यात्रा सफल बन्नेछ। रोजगारीमा सरकारी कर्मचारीहरूले पनि सहयोग गर्ने देखिन्छ। पदोन्नति हुने तथा प्रतिष्ठा र इनाम कमाइने योग रहेको पाइन्छ। धार्मिक अनुष्ठान सम्पादन हुनेछ। एउटै नाम र राशि भएका करोडौँ व्यक्ति हुन्छन् दर्शक महानुभावहरू, तर भाग्य भने अलग अलग हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई भेट्न सक्नुहुनेछ वा फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।